नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई रिना ब्लगमा। आज फेरि पनि मेरो न्यू ब्लग न्यू भिडियो आइसक्यो साथीहरू। हजुरहरू पनि खाजा खाइसक्नुभयो होला भन्दै रिना दिदीको अब न्यु इयरको सुरुवात हुँदैछ होइन। ब्लग हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्दै नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला। म चाउमिन खान गइरहेछु साथीहरू, हेर्दै जानुहोला है त। ल खाएँ साथीहरू। एकदम मिठो। मिठो रहेछ है कान्छा, तिमीले त केही भनिन। क्याप्सिकम नि रातो रातो रहेछ, बिउ हुन्छ कि भनेर लिएको। एकदम मिठो रहेछ। म चाहिँ सससँग खाइनँ। के गर्नु, जति न्यु इयर भने नि साथीहरू आफ्नै एज घट्ने हो है। पहिला त केही जस्तो लाग्थेन, एकदम रहर लाग्थ्यो, अहिले त बुढो भइयो जस्तो लाग्छ। त्यही भएर अलिक कस्तो लाग्छ। मिठो भएछ त। कान्छी छोरीले केही भनिनन् मम्मीलाई। गाजर पनि लगाइदिएको। अलि दिन चाहिँ नेलको चर्चा गरौँ। यो चाहिँ ममताले हालिदिनु भएको है। ममतालाई धेरै धेरै धन्यवाद। धेरै पिरो अमिलो खाएर साथीहरू धन्नै मरेन अस्ति ग्यास्ट्रिकले, त्यही भएर कम चाहिँ खाऊँ भनेर हो। अस्ति भर्खर उ गराए जस्तो लाग्छ, एक साल घटिसकेँ म।
बढ्यो होला नि।
एज बढेँ अनि उमेर बाँच्ने उमेर त घट्यो नि त छोरो, त्यही भएर मलाई टेन्सन लाग्छ। अस्ति नैको चाउमिन त निकाल्दा नि ल टाँसेर के जाम भएर टुक्रा टुक्रा बनाइदिएको। यो चाहिँ भेजिटेबलको साह्रै मिठो लाग्छ मलाई। यसपालि चाहिँ अब बहिनीहरूको साथमा भइँदैन होला होइन। पोहोर त बुवा आमालाई भेटेर नि बहिनीहरूसँग घुम्न गएको थिएँ न्यु इयरमा। यसपालि चाहिँ बोलाउन त बोलाएको थियो, किनकि आफै सन्चो छैन, भोलिबाट स्कुल छ, त्यही भएर। काँक्रोको नि बास मात्रै मिठो हो, खाँदा त अब नखाऊँ भने 100 रुपियाँ केजीको। खल्लो क्या। भोक लागेपछि बोल्ने चाहन सकेन साथीहरू।
र त साथीहरू, यति भन्दै आजको मुकबाङ भिडियो यहीँ समाप्त हुन्छ। बाई बाई साथीहरू।